नमस्कार साथीहरू, ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण चाहिँ प्रकाशित गरेको छ र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यसको विवरणको बारेमा चाहिँ जानकारी गराउन जाँदैछु। र विवरण अनुसार चाहिँ लघुवित्तको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ घटेको छ। मैले यो मेरो लगानीबाट चाहिँ साभार गरेको छु। हजुरहरूले अन्य कम्पनीहरूको बारेमा क्वार्टर 3, क्वार्टर 2 लगायत सम्पूर्ण वित्तीय अवस्थाको बारेमा चाहिँ यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा लघुवित्तले 20 करोड 48 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ र यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ 3.19% ले कम हुन आउँछ। यसको नाफा चाहिँ अघिल्लो आर्थिक वर्षको अहिलेको तुलनामा चाहिँ घटेको छ। र गत आर्थिक वर्षको सोही अवधिमा लघुवित्तले 21 करोड 15 लाख रुपियाँ चाहिँ खुद नाफा कमाएको थियो भने अहिले त्यसबाट घटेर 20 करोड 48 लाखमा चाहिँ सीमित भएको छ। र खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा चाहिँ बढे पनि राइट ब्याक नभएका कारण लघुवित्तको खुद नाफा घट्न पुगेको हो। समीक्षा अवधिमा लघुवित्तको खुद ब्याज आम्दानी 32.58% वृद्धि भएको छ भने सञ्चालन मुनाफा 26.05% ले वृद्धि भएको छ। लघुवित्तले गत आर्थिक वर्षको चैत्र मसान्तसम्म 7 करोड 78 लाख रुपियाँ खराब कर्जा उठाएको थियो र खुद नाफासँगै लघुवित्तको प्रति सेयर आम्दानी पनि घटेको छ। र समीक्षा अवधिमा लघुवित्तको यस्तो आम्दानी 35 रुपियाँ 83 पैसा घटेर 49 रुपियाँ त्यसै गरी 42 पैसामा चाहिँ झरेको छ भने लघुवित्तको मूल्य आम्दानी अनुपात अर्थात् पी रेसियो 29.72 गुणा रहेको छ भने प्रति सेयर नेटवर्थ पनि 176 रुपियाँ 13 गुणा रहेको छ र त्यसै गरी सरी 176 रुपियाँ 13 रहेको छ भने समीक्षा अवधिमा लघुवित्तको चुक्ता पुँजी 67% वृद्धि भएको छ भने जगेडा कोष 51.22% ले वृद्धि भएको छ भने लघुवित्तको सापट्टि 41.87% र निक्षेप 55.90% र त्यसै गरी खराब सरी कर्जा 69.03% ले चाहिँ वृद्धि भएको छ। र हामीले यहाँनिर देख्न सकिन्छ टेबलमा पनि पेड अप क्यापिटल वृद्धि भएको छ 67%ले। जब कुनै पनि कम्पनीको पेड अप क्यापिटल चाहिँ वृद्धि हुन्छ, त्यसले आफ्नो earning per share, distributed profit लगायतका विभिन्न इन्डिकेटर जुन फन्डामेन्टलमा अलिकति स्ट्रङ मानिन्छन्, तिनी इन्डिकेटरहरू चाहिँ स्ट्रङ हुन सक्दैनन्, गराउन सक्दैन। किनकि पेड अप क्यापिटल बढ्नु भनेको खाने मुखहरू बढ्नु भने जस्तै हो कि जस्तो कि हामीलाई एकजनाले 20,000 रुपियाँको नोकरीले दुईजनालाई जति सजिलोसँग घाँस बाँस र कपासको लागि चाहिँ पुग्छ नि, तर त्यो दुईजनाबाट वृद्धि भएर यदि परिवार चाहिँ चारजना पाँचजनासम्म पुग्यो भने त हामीलाई त त्यो 20,000ले त खाना लाउन एकदमै समस्या हुन्छ नि। हो, त्यस्तै नै हो, पेड अप क्यापिटल भनेको पनि त्यही नै हो। अहिले अब पेड अप क्यापिटल बढाउन भनेर फोर्स गरिरहेको हुन्छ, तर कम्पनीले पेड अप क्यापिटल बढाइरहँदा उनीहरूको वित्तीय अवस्था पनि दिन प्रतिदिन खस्किरहेको हुन्छ, किनकि उनीहरूले पहिला जति प्रफिट कमाउँथे त्यो प्रफिट थोरै लगानीकर्तालाई, थोरै सेयर चाहिँ लगानीकर्ताहरूलाई बाँडफाँड गरे पुग्थ्यो भने अहिले त सेयर सङ्ख्या धेरै भएको छ भनेपछि त सबैजनालाई बाँडफाँड गर्दा कम भागमा पर्ने भयो, हैन? त्यस कारणले गर्दा अर्निङ पर सेयर कम हुने भयो। अर्निङ पर सेयर कम भइसकेपछि पी रेसियो स्वाभाविक रूपमा बढ्दै जाने भयो र पी रेसियो बढ्दै गएको छ, अर्निङ पर सेयर घट्दै गएको छ भनेपछि त्यसको दोस्रो बजारमा सेयर मूल्य अर्थात् त्यसको चाहिँ बजारमा लगानीकर्ताहरूले पनि त्यसलाई खासै बढी रुचाउने गरेका पनि हुँदैनन् र त्यसै गरी नेटवर्थ पर सेयर पनि घट्दो क्रममा नै देखिनेछ भने यो सम्पूर्ण कुराले गर्दा चाहिँ प्रभाव पारिरहेको हुन्छ र पेड अप क्यापिटल बढेको छ। रिजर्भ एन्ड सरप्लस हेर्ने हो भने पनि 51.22% ले वृद्धि त भएको छ, रिजर्भमा राम्रो वृद्धि रहेको छ। बरोइङ्स हेर्ने हो भने पनि 41.87% को वृद्धि देखिन्छ, डिपोजिट पनि बढेको छ। लोन एन्ड एडभान्स पनि 69.03% ले वृद्धि भएको छ र नेट इन्ट्रेस्ट इन्कम पनि बढेको छ। अब यो नेट इन्ट्रेस्ट इन्कम चाहिँ एकदमै लघुवित्तहरूको चाहिँ राम्रो मान्ने गरिन्छ। उनीहरूको चाहिँ आफ्नो जुन व्यवसाय हुन्छ त्यसबाट चाहिँ आएको आम्दानी हो र त्यसमा वृद्धि देखिएको छ, जुन राम्रो पक्ष हो। र त्यसै गरी अदर अपरेटिङ इन्कम पनि पहिलाको तुलनामा चाहिँ वृद्धि भएको हो र त्यसै गरी टोटल अपरेटिङ इन्कम पनि 32.04% ले घटेको छ। प्रोभिजन फर पोसिएबल लसेस भनेको छ, यसमा चाहिँ 60.95% को चाहिँ गिरावट देख्न सकिन्छ र यसले पनि प्रभाव पारेको छ यसलाई। र त्यसै गरी अपरेटिङ प्रफिट वृद्धि छ। राइट ब्याक छैन। राइट ब्याक पहिला चाहिँ राइट ब्याकको टेवा मिलेको थियो, तर अहिले चाहिँ राइट ब्याक शून्य रहेको छ, जसले गर्दा यसको प्रफिट पनि घटेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ यसको प्रफिट घट्नुको कारण भनेको राइट ब्याक नहुनाले हो। र नेट प्रफिट 3.19% घट्यो। अर्निङ पर सेयर 85बाट घटेर 49 आयो। यसले मर्ज पनि गरेको थियो, लगानीकर्ताहरूलाई बोनस सेयर पनि वितरण गरेको थियो, त्यसले गर्दा चाहिँ यसले अघिल्लो आर्थिक वर्षको सोही अवधिको अर्निङ पर सेयरलाई चाहिँ मेन्टेन गर्न सकेन र 35.83 रुपियाँ चाहिँ यसको अर्निङ पर सेयर घटेको छ। भने त्यसै गरी पिई रेसियो 29.72 रहेको छ। पिई रेसियो ठिकठाक नै रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा चाहिँ अहिले लगभग लगभग उही रेन्जमा रहेको छ, किनकि अघिल्लो आर्थिक वर्ष चाहिँ यसको बजार मूल्य माथि रहेको थियो, अहिले बजार घट्दो क्रममा रहेको छ र यसको सेयर मूल्य पनि धेरै नै तल आइसकेको छ। त्यस कारणले गर्दा पनि त्यो पिई रेसियोमा चाहिँ कुनै पनि फरक परेको होइन। र त्यसै गरी नेटवर्थ पर सेयर 175.04बाट बढेर 176.13 रहेको छ भने क्यापिटल फन्ड टु आरडब्लुए रहेको छ। यो चाहिँ अब लगभग उस्तै उस्तै नै देखिएको छ र समग्रमा हेर्ने हो भने यसको प्रफिट चाहिँ केही गिरावट भएको छ। र त्यसै गरी अब हामी यो कम्पनी चाहिँ अब दोस्रो बजारमा कस्तो पर्फर्मेन्स गरिरहेको छ, यसले चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर दिन कस्तो क्षमता देखाउँछ भन्ने विषयमा हेर्ने हो भने यो जिआइएलबी भनेको पनि लगानीकर्ताहरूलाई चाहिँ खुसी बनाएको माइक्रो फाइनेन्स कम्पनी हो, जसको सेयर मूल्य अहिले 1434मा आएको छ। र त्यसै गरी अब यसले लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर, राम्रो लाभांश वितरण गर्दै आएको कम्पनी हो, अहिले घट्दो क्रममा रहेको छ र एक वर्षको अवधिमा 43.43%ले गिरावट भएको छ। र यसले अब खराब रिपोर्ट निकालेकै कारण पनि आज यसको सेयर मूल्य 1.44%ले घटेको पनि हुनसक्छ, तर त्यस्तो धेरै असर गर्ने खालको चाहिँ रिपोर्ट आएको पनि छैन। आगामी क्वार्टरमा चाहिँ सुधार हुनेछ, हामीले आश गरौँ होइन। र यदि तपाईँहरूले चाहिँ दीर्घकालीन रूपमा यसमा लगानी गर्नुभएको छ भने हजुरहरू त्यति साह्रो आत्तिनुपर्ने अवस्था अहिलेको यसको रिपोर्टबाट पनि छैन। हामीले के बुझ्न जरुरी छ भने हामीले जस्तो आश गरेका छौँ त्यो अनुरूपको रिपोर्ट चाहिँ अहिले आउला एउटा होटल एन्ड टुरिज्म सेक्टरमा आउन सक्छ। अन्य कुनै पनि कम्पनीहरूले हामीले आश गरे अनुसारको रिपोर्ट चाहिँ सार्वजनिक गर्ने छैनन्।